प्राप्त गरेपछि पोबाङ गएँ, अनि पोबाङदेखि चाहिँ थोबाङ पनि गएँ।
हजुर। ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ
50 वर्षको उमेरमा पनि तपाईँ गाउँ गाउँ कुना कुना गोठ गोठ चार्नुहुन्छ।
बोलाएपछि म त्यहाँ पनि हिँड्ने हो, जहाँ बोलाउँछ नि त्यहीँ जाने हो। घरका मान्छेले थाहा पाइसकेपछि हामी चाहिँ दुइटै निक्लेर हिँड्यौँ
ए कहाँ हिँड्नुभयो त?
घर।
ए माइतदेखि घर। ए गजब गर्नुभएछ।
पनि केही भन्नु भएन।
हजुर।
अनि ढोकभेट गऱ्यौँ।
ए
ढोकभेट गरिसकेपछि अब ल राम्रोसँग बसेर खानु, जेर नहाल्नु भनेर मात्र त्यति भन्नुभयो।
हाँसी हालिदिनु भयो। त्यसपछि तै पनि त्यो बेला तपाईँ पढ्नुपर्छ भन्ने मान्छे हो तपाईँ।
त्यो बेला त्यही।
त्यो बेला पढ्नै पर्छ, यो चाहिँ हामी पढाइ पुरा गर्नुपर्छ, यो अरू रमाइलो चाहिँ हामी पछि गर्नुपर्छ भन्ने मान्छे हो तपाईँ।
हजुर। मेरो इच्छा चाहिँ त्यही नै हो, पढ्नै पर्छ, केही न केही भविष्यमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना थियो।
ए जाने 2 दिन अनि भारीसँग आउने 3 दिन, 5 दिनको घर आउनु थियो तपाईँ।
हजुर।
ए
के अरे सुलचौरदेखि चाहिँ बाटो खन्ने पनि हामी हौँ।
ए
खनेर चाहिँ पहिला हामी खन्यौँ, त्यसपछि चाहिँ मेसिन आयो। हामी एकजुट हौँ, आफ्नो काम गरौँ र सरकारको चाहिँ त्यसको चाहिँ विरोधमा चाहिँ हामी जुट्नै पर्छ। तर विगतको जस्तो चाहिँ आन्दोलन चाहिँ हुँदैन, नगरौँ पनि।
नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ नागरिक टिभी। यो च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला।
हामी जेलबाङमा छौँ यति बेला। अगाडि गइरहेका छौँ। म एकजना बुवासँग भेट भएको छु। उहाँ चाहिँ निकै जोसका साथ चाहिँ अगाडि लम्किराख्नु भएको छ। म उहाँसँग कुरा गर्ने तर्खरमा छु। हजुरको शुभ नाम भनिदिनु न बुवा।
लाल बहादुर बुढामगर, जेलबाङ टोल नम्बर 4,
ए कति वर्ष हुनुभयो?
50 वर्ष,
अहिले कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
अहिले माझीबाङ।
ए के कामको सिलसिलामा हो?
म चाहिँ त्यो भेटनरीको उसमा चाहिँ पशुहरूको बिरामीको लागि चाहिँ म त्यहाँ जाँदैछु।
ए के पशुहरू बिरामी भएको खबर छ तपाईँलाई?
हजुर।
कति वर्ष हुनुभयो हजुर?
अहिले 50 वर्ष।
ए तपाईँ यो पशु सम्बन्धी भेटनरी सम्बन्धी चाहिँ कहाँ पढ्नुभयो?
म चाहिँ के अरे 1 वर्ष चाहिँ तालिम गरेँ हो। 57 सालमा चाहिँ मैले तालिम प्राप्त गरेँ हो।
तालिम प्राप्त गरिसकेपछि कुन कुन ठाउँ जानुभयो त सबै भन्ने?
म तालिम प्राप्त गरेपछि पोबाङ गएँ, अनि पोबाङदेखि चाहिँ थोबाङ पनि गएँ।
हजुर। ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ अहिले के अरे 59देखि चाहिँ म अहिले जेलबाङमै छु।
ए तपाईँको जन्मेको ठाउँमै सेवा गरेर बसिराख्नु भएको छ।
हजुर।
50 वर्षको उमेरमा पनि तपाईँ गाउँ गाउँ कुना कुना गोठ गोठ चार्नुहुन्छ।
बोलाएपछि म त्यहाँ पनि हिँड्ने हो, जहाँ बोलाउँछ नि त्यहीँ जाने हो।
यहाँ त गोठ पशु पन्छीहरू गोठमा राख्ने चलन छ होइन? अनि कहिलेकाहीँ लेकतिर पनि गोठ पुगेको हुन्छ, त्यहाँ पनि पुग्नुहुन्छ?
पुग्छु म। तपाईँको भन्नुहोस् त त्यो के अरे माथि ओखराइनी, अनि उता के अरे नाबाङ, अनि त्यहाँ पनि पुगिसकेको छु।
हजुर हजुर। ए अनि
त्यसपछि चाहिँ उता के अरे मिरुल, त्यहाँ पनि पुगिसकेको छु।
हजुर। तपाईँ यो भेटनरी तालिमभन्दा पहिले चाहिँ के काम गर्नुहुन्थ्यो?
त्योभन्दा पहिले त म पढाइको सिलसिलामा थिएँ।
ए भनेपछि 50 वर्ष भनेपछि तपाईँ करिब 28 सालमा जन्मिनुभयो।
हजुर।
त्यो बेला यो तालिम बाहेक कति कक्षासम्म तपाईँ अध्ययन गर्नुभएको छ?
म चाहिँ एसएलसी अध्ययन गरेँ।
ए कुन ठाउँबाट?
ए थबाङमा त।
ए त्यो बेला मावि थबाङबाट एसएलसी गरेर भेटनरी तालिममा जानुभयो।
हजुर।
तपाईँले कुन ठाउँमा तालिम गर्नुभयो याद छ?
अनि के अरे महतमा।
ए रुकुमको महटमा। ए गुड गुड। त्यो जेलबाङ 10 वर्ष जनयुद्धमा सबभन्दा बढी शहीदहरूले रगत बगाएको ठाउँ, त्यो बिचमा तपाईँ पनि यहीँ हुनुहुन्थ्यो।
यहीँ थिएँ म।
थोरै के छ त्यो बेलाको त्यो अनुभूतिहरू बताइदिनुहोस् न।
त्यसमा चाहिँ म के थिएँ भन्दाखेरि त्यो भित्र चाहिँ पट्टीभित्र चाहिँ हिँड्दाखेरि मैले चाहिँ यहाँ गाउँको जिम्मा चाहिँ सम्हालेको थिएँ।
ए
अनि जनतालाई कभर गर्ने, अनि के अरे यो मौसमी चन्दा उठाउने, त्यसपछि चाहिँ पछि युद्ध साम्य भइसकेपछि चाहिँ म इन्डिया गएँ।
हजुर। ए, इन्डिया पनि जानुभयो? के को सिलसिलामा?
त्यही कामको सिलसिलामा हो।
ए हजुर। कहाँ इन्डिया कुन ठाउँ चाहिँ कहाँ के काम गर्नुभयो तपाईँले?
इन्डिया चाहिँ के अरे देहरादुन बसेको थिएँ म।
हजुर।
अनि देहरादुनबाट चाहिँ देहरादुनमा कति म के अरे एक वर्ष बसेँ।
हजुर।
त्यसपछि आएर चाहिँ माथि के अरे हिमाचल शिमलामा बस्यो।
ए, कति वर्ष इन्डियामा काम गर्नुभयो?
त्यहाँ शिमलामा चाहिँ म कति बसेँ भने देहरादुन एक वर्ष बसेँ।
हजुर।
अनि शिमलामा चाहिँ 6 महिना बस्यो।
ए,
अनि त्यसपछि चाहिँ घर फर्क्यो।
तपाईँको कोही आफन्त घर परिवार त्यो बेलामा चाहिँ सहिद हुनुभएको छ कि छैन?
होइन, छैन, त्यो छैन। बरु मेरो चाहिँ झान चाहिँ 76 सालमा चाहिँ भिरमा लोतेर चाहिँ मृत्यु भयो।
ए, भनेपछि अलि पछि 76 भनेको त 76 अलि भर्खरै हो?
त्यो पछि हो, भर्खरै भयो भन्नु पऱ्यो, भिरमा लोतेर मृत्यु भयो।
ए भनेपछि तपाईँको परिवार हुनुहुन्न अहिले?
छैन।
अनि अरू छोराछोरी को को हुनुहुन्छ, नाति?
छोरा बुहारी छन्। एउटा छोरो चाहिँ इन्डियन आर्मी छ,
गुड गुड।
कान्छो छोरो चाहिँ त्यही उही पैसा कमाउनेमा अहिले पोखरा छन्।
ए, कति भाइ छोरा तपाईँको?
र कान्छी मेरो चाहिँ चार भाइ बहिनी, दुई छोरा दुई छोरी,
ए गुड।
त्यति हो। अनि जेठी छोरी चाहिँ पोबाङमा उसको के अरे अफिसमै छ।
हजुरले कति सालमा चाहिँ बिहा गर्नुभयो?
मैले चाहिँ 45 सालमा,
कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ के अरे 18 वर्ष थिएँ।
ए, भागी विवाह गर्नुभयो कि माघी विवाह?
होइन, त्यो आफ्नै चाहिँ आफैमा लभमा हो, मागे पनि होइन।
ए, त्यो जमानामा नि लभ गर्ने चलन थियो है। अनि कति टाढादेखि गर्नुभयो?
होइन, गाउँैबाट हो, यही जेलबाङबाट हो।
ए, गाउँबाटै। ए, के छ, पहिला तपाईँले चिनजान गाउँमै हुने भइहाल्यो, त्यसपछि माया प्रीति कुरा गर्नुभयो होला।
हजुर।
तपाईँहरूको प्रेम लभ कति वर्षसम्म चल्यो?
ए के अरे हामी चाहिँ एक वर्ष
एक वर्ष पुरै ड्याङ्गै। त्यसपछि घरका मान्छेहरूले थाहा पाउन थालेपछि बिहा हानिदिनु भएन?
घरका मान्छेले थाहा पाइसकेपछि हामी चाहिँ दुइटै निक्लेर हिँड्यौँ
ए, कहाँ हिँड्नुभयो त?
घर।
ए, माइतदेखि घर। ए, गजब गर्नुभएछ। त्यसपछि तपाईँको माइतीहरूले किन चाहिँ यस्तो गरेको भनेर भन्नु भएन?
छैन, उहाँहरूले केही भन्नु भएन। अनि चाहिँ अब खै तिमीहरू गइहाल्यौ, ठिकै छ, बाघेले जोड्यो।
हजुर हजुर। जोड्यो।
अनि अब पछि चाहिँ हाम्रो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँको चलन चाहिँ बिचमा चाहिँ थर पठाउने रे बटकारे,
ए, गुड गुड।
त्यो पठायौँ। पठाइसकेपछि अनि त्यो जमानामा यो एउटा के अरे गैँटो हुन्छ नि सानो, अनि त्यसमा चाहिँ रक्सी अनि थोरै दुई चारवटा चाहिँ रोटी अनि चटनी एउटा भाले काट्यो, त्यही हो।
हो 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 हो।
अनि त्यसपछि चाहिँ त्यो जमानामा चाहिँ 500 रुपियाँ चाहिँ माइतीहरूलाई बुझाएको,
ए, माइतीहरूलाई चार भनेर 500 मात्रै, अरू केही रोटो रक्सी यताउति लाउनु भएन?
चार भनेर, त्यति मात्र हो। उहाँ माइतीहरूले पनि केही भन्नु भएन।
हजुर।
अनि ढोकभेट गऱ्यौँ।
ए,
ढोकभेट गरिसकेपछि अब ल राम्रोसँग बसेर खानु, जेर नहाल्नु भनेर मात्र त्यति भन्नुभयो।
आशिक हालिदिनु भयो। त्यसपछि आशिक लागेर चार भाइ बहिना छोराछोरी जन्माएर अब यदि उहाँ भिरमा नलडिनु भएको भए अहिलेसम्मै हुनुहुन्थ्यो होला होइन?
हजुर,
फेरि तपाईँ हाम्रो गाउँको भिरपाखा उकाली ओह्रालीले तपाईँलाई।
त्यो पनि बाख्रा चराउँदाखेरि हो, 76 साल फागुन 22 गते।
ए, अनि अहिले बाख्रा कसले हेर्नुहुन्छ?
बाख्रा छैन, सब बेचिसक्यो।
ए ए, उहाँ पिटिसकेपछि त।
अहिले त दुईवटा गोरु मात्र छ,
ए, अनि
एक खल गोरु त्यति हो।
तपाईँ छोराछोरीहरू को कोले बिहा गर्नुभयो, को को बाँकी हुनुहुन्छ?
जेठो छोरीले पनि बिहा गरिसक्यो, अनि एउटा नाति छ,
ए, यतै बस्नुहुन्छ?
होइन बुटोल छ, बुटोल बस्छन्।
ए, लाउरे नि, लाउरेले बुटोल बसालेर छोरा पढाउने होला अहिलेको त्यही चल।
त्यहाँ बोर्डिङमा पढ्छ त्यो।
ए,
अनि कान्छा छोरा चाहिँ अब त्यहाँ पसल थाप्छ, उनी छैन।
यहीँ
मेरो बुहारी कान्छी बुहारीले चाहिँ त्यहाँ थापिरहेछ।
कुन ठाउँमा? पोखरा?
पोखरा होइन, यहीँ हो, गाउँमै हो क्या, स्कुलको यतापट्टि।
ए, यहीँ गाउँमै? ए ए ए ए, अनि छोरा चाहिँ पोखरा छ भन्नुभयो होइन? ए
अनि बुहारीले चाहिँ थाप्छ। जेठी छोरी पबाङ हो, अनि कान्छी छोरी चाहिँ यहाँ चाहिँ मैले काम गरे जस्तो त्यहीमा पढ्छ, 18 महिने पढ्छ, त्यसैमा पढ्छ।
ए ए बिहान पढ्ने, दिउँसो घरको काम गर्ने, तपाईँलाई सघाउने होइन?
सघाउँछन्, कान्छी बुहारीले पनि सघाउँछ।
ए, भनेपछि तपाईँ 18 वर्षमा बिहा गर्नुभन्दा अगाडि चाहिँ हुन्छ नि गाउँमा, गाउँघरमा यो ढापा बस्ने चलन छ, कति कति दौडिनु भयो?
होइन, म चाहिँ त्यसमा चाहिँ म त्यसरी चाहिँ हिँडिन्न।
ए
अब मैले कसरी चाहिँ शिक्षा हासिल गर्ने भन्ने चाहिँ मैले चाहिँ मेरो ध्यान चाहिँ त्यतातिर मात्र हो।
ए
अनि त्यो पुगी मैले चाहिँ जो मेरो इच्छा थियो त्योसम्म पुऱ्याइसकेपछि बल्ल चाहिँ अनि गाउँमा चाहिँ लभ बसेँ, त्यति मात्र।
ए, त्यो बेला जेलबाङमा कतिसम्म स्कुल थियो?
त्यो बेला जेलमा चाहिँ 7सम्म थियो।
ए, 7 पास गरेर 3 वर्षसम्म ठबाङमा डेरा गरेर पढ्नुभयो।
अनि त्यही हो।
अनि त्यो बेला ठबाङ जाँदाखेरि कुन बाटो जानुहुन्थ्यो? जलजलाको बाटो?
जलजला भएर हो।
कति समयमा पुग्नुहुन्थ्यो तपाईँ ठबाङ यहाँदेखि?
थबाङ चाहिँ त्यतिखेर चाहिँ हामी 4 घन्टामा पुग्थ्यौँ।
ए, अनि शुक्रबार घर आउने, फेरि आइतबार जानुहुन्थ्यो कि शनिबार?
होइन, आइतबार जाने हो, होइन शनिबार जाने हो।
ए, अनि खर्च सर्च यतिबार लग्नुहुन्थ्यो कि?
बोकेर हिँड्ने हो।
ए, घरदेखि बोकेर? त्यस्तो अवस्था थियो होइन?
त्यो बेला त्यही।
तैपनि त्यो बेला तपाईँ पढ्नुपर्छ भन्ने मान्छे हो तपाईँ। त्यो बेला पढ्नै पर्छ, यो चाहिँ हामी पढाइ पुरा गर्नुपर्छ, यो अरू रमाइलो चाहिँ हामी पछि गर्नुपर्छ भन्ने मान्छे हो तपाईँ।
हजुर। मेरो इच्छा चाहिँ त्यही नै हो, पढ्नै पर्छ, केही न केही भविष्यमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना थियो।
ए ए, अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्थ्यो?
मेरो दाजुभाइहरू हामी दुई भाइ हौँ, अनि दिदी जेठी एउटै छ, अनि त्यसपछि माइली दिदी, कान्छी छोरी ए के अरे बहिनी, त्यति छन्।
ए
उहाँहरूले पहिल्यै बिहा गर्नु, कान्छी बहिनीले त पछि गरे हो,
हजुर।
अनि माइली र जेठीले झन् पहिल्यै गरे हो। हामी कति भन्दाखेरि 5 भाइ बहिनी हौँ।
ए, अहिले चाहिँ दाइ भाइ दिदीबहिनीहरू पनि जीवितै हुनुहुन्छ होला आफ्नो आफ्नो घरमा होइन?
जीवितै छन्, जीवित छन्।
ए, अब ठिक छ, कुराकानी चाहिँ धेरै लामो गरियो। तपाईँ जिन्दगीमा पहिलोचोटि गाडी चढेको याद छ तपाईँलाई? हिँडेको देखेको?
त्यो 45 सालमा चाहिँ गाडी चलेको चाहिँ यहाँ आएको थिएन होइन, पैदल हिँडिन्थ्यौँ दाङ भयो, अनि के अरे उता भालुबाङ भयो, अनि पैदल हिँडेर चाहिँ अब म यहाँ पढ्ने बेलामा किताब पनि थिएन,
हो,
किताब ल्याउने, त्यहाँ दाङ पुग्थ्यौँ।
घोराई।
घोराई।
कति दिनको पुग्नुहुन्थ्यो?
2 दिन लाग्थ्यो।
ए।
अनि किताब ल्याउने, साथसाथमा फेरि त्यतिखेर फेरि भोकमरीको समस्या।
समस्या।
अनि 10 नम्बरी चाहिँ बोकेर चाहिँ आएको थियौँ। बोकेर आउँदाखेरि चाहिँ 3 दिन लाग्थ्यो भारीसँग।
जाने 2 दिन अनि भारीसँग आउने 3 दिन, 5 दिनको घर आउनु।
अनि
त्यति बेला चाहिँ गाडी हेर्नुभयो तपाईँले त्यहाँ?
बल्ल त्यतिखेर पछि मात्रै त्यो ट्र्याक्टर मात्रै चलेको थियो।
ए घोराइमा? त्यतिखेर 45-46 सालमा बल्ल ट्र्याक्टर आएको थियो घोराई। भनेपछि
ट्र्याक्टर चलिरहेको थियो। अनि अब हामी चाहिँ यो जेलबाङ भन्ने ठाउँमा चाहिँ बल्ल के अरे सुलचौरदेखि चाहिँ बाटो खन्ने पनि हामी हौँ।
ए।
खनेर चाहिँ पहिला हामी खन्यौँ, त्यसपछि चाहिँ मेसिन आयो। मेसिन आएर चाहिँ उसले खन्यो।
ए गुड गुड।
पहिला त हामीले खने हो,
ठिक ठिक।
अहिले चाहिँ हरेक सुविधा छ।
कस्तो लाग्छ अहिले पछिल्लो यो विकासक्रम अनि तपाईँ राजनीतिक घटनाक्रम अनि नेताहरूको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अहिले चाहिँ होइन, मलाई के लाग्छ भन्दाखेरि नेताहरू चाहिँ त्यहाँ विभाजन हुने, त्यो चाहिँ को म अलि अघि पुगे कि हुन्थ्यो कि, म कुर्सीमा बस्नु पाए हुन्थ्यो कि भन्ने चाहिँ उहाँहरूको इच्छा होला।
हो
तर विगतको जस्तो युद्ध चाहिँ नहोस् र हुँदैन पनि।
हो
अनि त्यो खालको विगतको पीडा जस्तो चाहिँ भोग्नु पनि नपरोस् र पर्दैन,
भोग्नु नपरोस्, त्यस्तो स्थिति नआओस् भन्ने यहाँको कामना छ।
नआओस्, मेरो चाहिँ त्यही हो। अनि जो माथि जो पुगे पनि उहाँहरूको चाहिँ इच्छा पूर्ति गर्छन्। अनि अहिले चाहिँ के अरे रोग फैलिराखेछ, अनि त्यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्नेको सतहमा अब को चाहिँ कुर्सीमा पुग्ने भन्ने चाहिँ त्यहाँ हानाहान गर्ने चाहिँ उहाँहरूको त्यो विचारले चाहिँ जनतामा थोरै चाहिँ म के भन्छु भन्दाखेरि असन्तुष्टि चाहिँ त्यहाँनिर।
हो, यहीँबाट जेलबाङको नमुना गाउँ, शहीदहरूको गाउँबाटै तपाईँले त्यो बेलाका लिडर प्रचण्ड, किरण लगायतका नेताहरूलाई चाहिँ सुझाव दिनु पर्यो भने के चाहिँ सुझाव दिनुहुन्छ?
होइन, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ पहिला के अरे चुनावमा चाहिँ एमाले माओवादी मिलेर चाहिँ तपाईँहरूले चाहिँ 2/3 मत लिएर चाहिँ तपाईँहरू चाहिँ जित्नुभयो। हामीले पनि सपोर्ट गऱ्यौँ।
हो,
अनि सपोर्ट गरिसकेपछि तपाईँहरू 5 वर्ष योजनाभित्र चाहिँ किन छुट्नु खोज्नुभयो? तपाईँहरूलाई के पुगेन, के भएको छैन? जनताको अमूल्य भोट चाहिँ तपाईँहरू लिएर चाहिँ यो अहिले चाहिँ तपाईँहरूले यस्तो चाहिँ पीडादायक कुरा चाहिँ किन गर्नुहुन्छ भन्ने चाहिँ मेरो सुझाव चाहिँ त्यही हो, त्यो दिन्छु अझ।
जनताहरूले चाहिँ तपाईँहरूलाई मिल्नुहोस् भन्ने शुभेच्छा छ, तर नेताहरू कुर्सी तानातानमा हुनुहुन्छ। यो विषयमा यहाँको जनता तपाईँहरू असन्तुष्ट हुनुहुन्छ।
असन्तुष्टि सिधै हो।
ए हो, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी यो तपाईँहरू मेरो कुराकानी चाहिँ नागरिक टेलिभिजन मार्फत चाहिँ सार्वजनिक गर्नेछौँ। आम सर्वसाधारण यो च्यानल हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने म 50 वर्ष पुगिसकेँ, तर विगतका हाम्रो चाहिँ इच्छा र चाहना यो अहिलेको नेपाल सरकारले पूर्ति किन गर्न सकेन। उहाँहरूको चाहिँ कुर्सी तानातान गर्ने, पहिला यो रोग नियन्त्रण गर्नुभन्दा कुर्सी तानातान गर्ने। म चाहिँ जेलबाङ्गीवासी सबै इष्टमित्रलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी एकजुट हौँ, आफ्नो काम गरौँ। म के भन्छु भन्दा सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र उहाँहरूलाई चाहिँ सुरक्षित चाहिँ आफै चाहिँ सुरक्षित रहनुपर्छ। अनि विगतको चाहिँ युद्ध जस्तो चाहिँ नहोस् र त्यो यद्यपि त्यो भइदियो भने हामी चाहिँ उजागर हुनुपर्छ, त्यसमा चाहिँ डट्नै पर्छ, त्यसमा जुट्नै पर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।